यसरी जानुभयो। ल, सम्पूर्णमा स्वागत छ है त। हाम्रो यसमा आजको तपाईँ चाहिँ जस्तै सटरडे इक्जाम हजुरको हरेक शनिबार हुने तपाईँको चाहिँ सब्जेक्टिभ र अब्जेक्टिभ इक्जाम चाहिँ अनलाइनबाट कसरी दिने हैन, त्यसमा तपाईँको चाहिँ अनलाइनमा चाहिँ हजुरको पिडिएफ सबमिट गरेर कसरी आफ्नो चाहिँ सब्जेक्ट पेपर चाहिँ चेक गराउने भन्ने कुराहरू चाहिँ यसमा चाहिँ हजुरको धेरै साथीहरूको चाहिँ हाम्रो म्यासेज थियो। यसमा जो जसले दिनुभएको छ उहाँहरूको लागि ठिक छ है त। र यसमा हजुरको फिजिकल इक्जाम दिने साथीहरूले फिजिकल दिइराख्नु भएको हुन्छ र जो चाहिँ हजुरको अब टाढाबाट हुनुहुन्छ उहाँहरूलाई चाहिँ सब्जेक्टिभ जुन सेकेन्ड पेपर इक्जाम पनि अनलाइनबाट कसरी दिने भन्ने कुराहरू चाहिँ यसबाट हेर्नुहोस् है त। सुनिरहेको छ नि सबैलाई गुड मर्निङ। सबैभन्दा पहिला त हजुरको चाहिँ अब मोबाइलबाट हुनुहुन्छ भनेपछि सहारा एजुकेसनको मोबाइल एप डाउनलोड गर्नु पर्यो होइन। त्यसपछि ल्यापटपबाट हुनुहुन्छ भने हजुरहरू चाहिँ के गर्नु पर्यो त सहारा एजुकेसनको वेबसाइटमा जानु पर्यो। यही यसैको हाम्रो चाहिँ पोस्टको लिङ्कमा रहेको छ। प्ले स्टोरमा जानुभयो भने हजुरको चाहिँ सहारा एजुकेसन भनेर सर्च गर्नुहोला, हजुरलाई चाहिँ लोगो आइहाल्छ है त। अनि त्यस्तै गरी हजुरको चाहिँ अब वेबसाइटमा जानुहुन्छ भनेपछि हजुरलाई चाहिँ हाम्रो www.saharanp.com मा सर्च गर्नुहोला, हजुरलाई यस्तो लोगो आउँछ, उसमा पनि एपमा पनि यस्तो लोगो आउँछ। अनि त्यसपछि हजुरले त्यो डाउनलोड गरेर चाहिँ आफूले अब इक्जाम दिन सक्नुहुन्छ है त। पहिलो के गर्नु पर्यो त हजुरको चाहिँ यसमा रजिस्टर र लगइन भन्ने देखाउँछ। पहिला रजिस्टर गर्नुपर्ने हुन्छ, त्यसपछि लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हजुरको युट्युबमा भिडियो चाहिँ हेर्नु होला है त, कतै हजुरको चाहिँ, अथवा यताबाट हेर्दा पनि हुन्छ। यहाँ रिसोर्सेसमा गएर चाहिँ हजुरको यतापट्टि छ कसरी लगइन हुने भन्ने कुराहरू चाहिँ यो भिडियोबाट चाहिँ सिकाएको छ। योभन्दा नि यतातिर छ क्या होइन, यो भिडियोमा छ होला, यसमा हेर्नु होला। अनि त्यस्तै गरी तपाईँको चाहिँ अब लगइन भइसकेपछि हजुरलाई चाहिँ जे जे राख्नु भएको छ आफ्नो यस्तो देखाउँछ। अब भित्र यसरी पस्नुहुन्छ है त। अनि इक्जाम सेक्सनमा जाने हामीहरू चाहिँ इक्जाम सेक्सनमा गइसकेपछि ल्याटेस्ट इक्जाम कुन हो भने डेट हेर्नु होला यतापट्टि। जस्तै यसमा अहिले चाहिँ हाम्रो 4/30 देखाएको छ, आजको डेट रहेछ होइन। त्यस्तै हजुरको अघिल्लो जस्तै यहाँ 23 गते भनेको छ तलपट्टि, त्यो चाहिँ हाम्रो विकली इक्जाम हो, यतापट्टि विकली इक्जाम हुन्छ है त। त्यस्तै गरी हजुरको डेली इक्जामहरू पनि भइराखेको हुन्छ, प्रत्येक दिन एउटा एउटा सेट हजुरको चाहिँ हाम्रो इक्जाम आइराखेको हुन्छ त्यो। अनि हाम्रो यो ओल्ड क्वेसन भन्ने कुराहरू चाहिँ ओल्ड क्वेसनहरू अहिलेसम्म सबै लोकसेवा आएको क्वेसनहरू चाहिँ यो पऱ्यो। त्यस्तै गरी हाम्रो चाहिँ अब फ्याकल्टी अनुसार आफ्नो चाहिँ कुन इक्जाम हो त्यो चाहिँ छान्न पर्ने हुन्छ। त्यसपछि हजुरले अब इक्जाम दिनु, अब पहिलो हाम्रो चाहिँ यसमा फर्स्ट पेपरको कुरा गरौँ है त। मैले एउटा कुनै ओल्ड सेट हजुरको चाहिँ हेरेँ है त। जस्तै हामीले ओल्ड भन्दा नि यसैको आजको पनि एउटा हेर्दा नि भयो। हाम्रो यो मधेस विशेष बनाएर रहेछ होइन। ल जस्तै हाम्रो ल यो चाहिँ यतापट्टि के हो त, हाम्रो लेफ्ट साइडको भनेको हजुरको चाहिँ ओएमआर हो, यो डिजिटल ओएमआर हो। अब यसमा हजुरको जस्तै यतापट्टिको हाम्रो के त पिडिएफमा चाहिँ पेपर छ होइन। एकबाट हेर्दै जानु होला हजुरले चाहिँ क्वेसन एकमा हेर्ने। अब यस्तो मोबाइलमा भएपछि के हुन्छ भन्दाखेरि मोबाइलमा चाहिँ ओएमआर तलमाथि देखाउँछ है, तलमाथि देखाउँछ। अब तलमाथि देखाइसकेपछि हजुरले के गर्नुपर्ने हुन्छ त, त्यसमा सकेसम्म एकछिन कापीमा एबिसिडी लेखेर चाहिँ राख्ने। अनि माथिपट्टि टाइम छ हेर्नुहोस् है, यो टाइम अहिले बढिरहेको रहेछ, यो चाहिँ केही नमिलेर होला। अनि एबिसिडीमा टिक लाउँदै लाउँदै जाने है, लाउँदै जाने, त्यसपछि सिलेक्सन गर्दै जानुभयो। जस्तै क्वेसन अहिले हजुरको सानो देखिरहेको होला कसैलाई चाहिँ होइन, यसो जुम गरेर हेर्न सक्नुहुन्छ। जस्तै के भनेको छ चाहिँ हाम्रो स्थानीय सरकार सञ्चालन ऐन यो अनुसार तराई क्षेत्रमा नगरपालिका हुन कति आवश्यक पर्छ जनसङ्ख्या भनेर रहेछ होइन। हो त्यस्तो त्यस्तो कुराहरू चाहिँ अब हामीले ल क्वेसन नम्बर 50 भयो भने चाहिँ क्वेसन नम्बर 50मा एउटा लगायौँ, ल मैले सी भनेर लगाएँ अरे है त, अथवा बी भनेर लगाएँ अरे होइन। त्यसरी सबै क्वेसन सबमिट गर्नै पर्ने हुन्छ। सबै सबमिट गरिसकेपछि हजुरको चाहिँ यहाँ सबमिट भनेर चाहिँ माथि आउँछ, छोड्न पाइँदैन है, अनलाइनमा क्वेसन छोड्न पाइँदैन हजुरको, फिजिकल्लीमा चाहिँ पाइन्छ। ल यसरी चाहिँ सबमिट भनेपछि यहाँ पास फेल कति मार्क्स आयो होइन, हजुरको चाहिँ ऱ्याङ्क कति आयो हजुरको अरूसँग तुलना गर्न पनि मिल्छ हेर्नुहोस् है त। त्यस्तै गरी मैले सेकेन्ड पेपरतिर गएँ। अब सेकेन्ड पेपरमा के छ त भन्दाखेरि चाहिँ हाम्रो ल मैले यो हजुरको एउटा दिइसकेको रहेछ है त। जस्तै यो सेकेन्ड पेपर मैले फर्स्टकै कुरा गरेँ, यसमा फर्स्टमा कुरा गरेँ है त। स्टार्ट इक्जाम भने क्लिक गरिहाल्ने, अथवा हजुरलाई स्टार्ट इक्जामभन्दा क्लिक गर्नुभन्दा पहिला भ्यू डिटेल भनेर हेर्नु होला, हेर्नुहोस् है। जस्तै यहाँ त्यत्तिकै क्लिक टाइम स्टार्ट भइसक्यो अब मेरो, हेर्नुहोस् होइन। अब भ्यू डिटेल गर्दाखेरि यहाँ पहिला यो हेर्नु होला, बल्ल चाहिँ त्यतापट्टि जस्तै एप छ कि छैन हजुरसँग डाउनलोड गर्ने, जस्तै यहाँ इक्जाममा कसरी जोइन हुने यहाँ देखाएको छ। कहिलेकाहीँ पिडिएफ साइज म्याक्सिमम साइज भनेको 9 MB भन्दा बढी हुन पाइँदैन होइन। त्यस्तै गरी यो पिडिएफ साइज घटाउने कसरी भन्ने कुराहरू पनि यताबाट चाहिँ हेर्नु होला। अब त्यही इक्जाम दिँदै कहिले ब्याक हुनुभयो भने फेरि स्टार्ट नगर्नु होला, फेरि स्टार्ट गरे पनि चाहिँ हाम्रो चाहिँ सबमिट हुँदैन। तलपट्टि कन्टिन्यू भन्ने आएको हुन्छ, हेर्नुहोस् है। 8:05 सुरु गरेको रहेछु, सुरु भइसकेको छ मेरो इक्जाम, हेर्नुहोस् टाइम बितिसकेको छ। यसमा हजुरको के हुन्छ त भन्दाखेरि चाहिँ हजुरलाई लोकसेवामा जति इक्जाम हुन्छ नि हो त्यो इक्जामको के हुन्छ हजुरको चाहिँ हाम्रो तपाईँको टाइम हुन्छ र आधी घन्टा भनेको पिडिएफ बनाउने टाइम गिभेन हुन्छ। यसमा आधी घन्टा पिडिएफ बनाउने टाइम गिभेन हुन्छ। त्यो चाहिँ टाइमभित्र सबमिट गर्नुभयो भने गर्नुभयो, यदि गर्नु भएन भने हजुरलाई चाहिँ के हुन्छ त सबमिट हुँदैन र हजुरलाई पछि अप्सन नै आउँदैन, हेर्नुहोस् है त। ल अहिले मैले चाहिँ अब यो हेरेर लेखेँ, यो 2 घन्टा 15 मिनट होला, बाँकी 30 मिनट भनेको त के रहेछ त हजुरको त्यो पिडिएफ बनाउने टाइम रहेछ है त। चुज फाइल गर्ने, आफूले पिडिएफ बनाएर एक ठाउँमा राख्ने, त्यो हजुरको मैले अहिले चाहिँ राखेको छु होइन। मेरो 1 MB भएर रहेछ, हजुरको पनि देखाउँछ, पहिल्यै चेक गरेर राख्दैन र हतार हतार भएपछि पछाडि हजुरको चाहिँ नमिल्न सक्छ है त। र चुज गरेँ, हजुरको यहाँ देखायो नि, हजुरको यहाँ हजुरको चाहिँ फाइल नेम देखायो होइन, .pdf भनेर चाहिँ अब सबमिट गर्नुहुन्छ हजुरले। र सबमिट गरियो होइन, सबमिट गरेपछि हजुरको यहाँ आफूले सबमिट भयो कि नै भनिकन यहाँ भ्यू एन्सर सिट पनि हेर्नुभयो। अब हजुरको चेक कहिले हुन्छ भन्दाखेरि चाहिँ हाम्रो बिहिबार र शुक्रबार हुन्छ, हेर्नुहोस् है। शनिबार पनि इक्जाम दिन पाउनुहुन्छ हजुरले, हाम्रो चाहिँ आइतबार, सोमबार, मङ्गलबारसम्म इक्जाम दिन पाउनुहुन्छ। त्यसपछि हजुरले स्टार्टमा दाब्न भएन, स्टार्टमा नदाबिसकेपछि हजुरको चाहिँ अब यसमा जस्तै यहाँ कसैले बाई गर्नुभएको सेटहरू यहाँ आउँछ है। कहिलेकाहीँ बाई गरेपछि इक्जाम आउँदैन भन्नुहुन्छ नि हजुरले, बाई गर्नु अब क्लासको साथीहरूलाई बाई गर्न पर्दैन है। जो जो बाहिरको हुनुहुन्छ सेल्फ स्टडी गरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ हाम्रो यहीँ माई इक्जाममै बस्या, के अरे इक्जाममै बस्या हुन्छ, विकली इक्जाममै बस्या हुन्छ होइन। यदि बाई गर्नुभएको साथीहरूको चाहिँ माई इक्जाममा गएर बसेको हुन्छ यसमा यो पेपरहरू है। अब त्यो हेर्नुहोस् त अन्डर रिभ्यू छ। फर्स्ट पेपरको रिजल्ट चाहिँ हजुरको शनिबार अथवा यसैमा हेर्न सकिहाल्नुहुन्छ होइन। सेकेन्ड पेपरको रिजल्ट भनेको हजुरको भ्यू रिजल्ट छ नि, यहाँ हेर्नुहोस् त हजुरको रिजल्ट आएको छैन भनेको छ नि, हो यसरी चाहिँ भयो अब है त। अझै रिजल्ट आएको छैन हेर्नुहोस् है। अब यहाँ चेक हुन्छ हजुरको चाहिँ अब बिहिबारतिर होइन, अनि शुक्रबारतिर चेक हुन्छ। त्यस ढिलोमा शुक्रबारको साँझ है 6 बजेसम्म हजुरको रिजल्ट आइहाल्छ हजुरको चाहिँ फेसबुक पेजमा होइन, हाम्रो वेबसाइटमा। अनि त्यसपछि हजुरले चाहिँ चेक भएको रिजल्ट चाहिँ हजुरले चाहिँ हेर्न सक्नुहुन्छ हेर्नुहोस् है त। जस्तै हामीले अहिलेको सेकेन्ड पेपर 4 हजुरको पुरानो पेपर नदिनु होला हेर्नुहोस्। जस्तै हामीले सब्जेक्टिभ पेपर भनेको तल तल धेरै छन् नि त होइन, त्यो पुरानो पेपर थाहा हुँदैन। हजुरको यो जुन लेटेस्ट पेपर छ एमसिक्यू प्र्याक्टिसको लागि दिन सक्नुहुन्छ है त। सेकेन्ड पेपर चाहिँ पुरानो दिनुभयो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ थाहा हुँदैन है, 7 दिन बितेपछि एक्सपायर भइहाल्छ है। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले टाइममै सबमिट गर्न पर्यो। अनि हजुरको चाहिँ हाम्रो बिहिबार शुक्रबारतिर चाहिँ हजुरको चाहिँ हाम्रो चेक भएर आउँछ हेर्नुहोस् है। ल हजुरको जस्तै अहिले यसमा के भयो भन्दाखेरि चाहिँ ल हजुरको चेक भयो होला अब है त। मैले अहिले स्याम्पलले चेक गरेर चाहिँ उ गराएँ हजुरलाई। अहिले ल आज चाहिँ हाम्रो बिहिबार हो अरे अथवा चाहिँ हाम्रो बुधबार, बिहिबार, शुक्रबार हो होइन। यस्तो अब अन्डर रिभ्यूमा रहँदैन यहाँ है त, भ्यू रिजल्टमा आइसक्यो। अब हेर्नुहोस् त यसमा अब के भन्यो त भ्यू चेक एन्सर भनेको छ, यहाँ क्लिक गरेँ मैले होइन। क्लिक गरिसकेपछि मेरो 42 आएको रहेछ होइन। यसरी चाहिँ टिक बेठिक लगाएको आउँछ हजुरको चाहिँ पेपर, यस्तो पेपर आउँछ। अनि हजुरले कहाँ कहाँ बिग्रिया रहेछ होइन त्यहाँ त्यहाँ थाहा पाउने, जस्तै मार्क्स किन कति आयो, कम आयो होइन, त्यो कुराहरू भयो। त्यस्तै गरी हजुरको चाहिँ ल यसमा हेर्नुहोस् त्यहाँ कस्तो बनाउनु भएको छ, यस्ता हुन्छन् र फिगर हुँदैन नि होइन, अलि मिलाएर बनाउनु पऱ्यो। अनि जस्तै यहाँ अरू अरू पनि कोही टिक लगाएको होला, कहीँ बेठिक लगाएको होला, यहाँ हेर्नुहोस् त्यहाँ के मिलेको रहेनछ होइन। त्यही भयो, यसरी चाहिँ हजुरकोमा आउँछ। यसमा यसरी चाहिँ राख्नु होला है त। अनि यो हजुर चाहिन्छ भने डाउनलोड गरेर राख्ने, कहिलेकाहीँ हजुरको चाहिँ एक महिनापछि कहिलेकाहीँ यो हराउँछ हेर्नुहोस् है त, नत्र यहीँ रहन्छ। कहिले हरायो भने डाउनलोड गरेर राख्न सक्नुहुन्छ। प्रत्येक हप्ता चाहिँ यसरी चाहिँ दिन सक्नुहुन्छ। अब यसमा हाम्रो डेली दिनको लागि चाहिँ यहाँ डेलीमा इक्जाममा जाने, डेलीमा जस्तै हिजो भएको यो रहेछ है, स्टेट 18 भन्ने, यसरी मोबाइलबाट सजिलो हुन्छ डेली इक्जाम दिन चाहिँ। अनि यहाँ क्लिक गर्दै जानुभयो भने चाहिँ नेक्स्ट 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 गर्दै जानुभयो भने यसरी दिन सकिन्छ है त। यो हाम्रो इक्जाम दिने तरिका भयो। तपाईँलाई चाहिँ केही कन्फ्युजन छ भनेपछि हजुरले यो अब के भन्नुभयो अरे, पेड हो भन्नुभयो, क्लासको लागि फ्री नै हुन्छ है। जो जो क्लास लिइराख्नु भएको छ नि त उहाँहरूलाई फ्री नै हुन्छ हजुरहरूको चाहिँ। जस्तै यहाँ अमिन सर्भेयर भन्नुभयो होइन, जस्तै अमिन सर्भेयरमा जानुभयो भने यहाँ हजुरको हेर्नुहोस् त, यहाँ हजुरको आजको रहेछ होइन, यहाँ डेट छैन तर यहाँ हेर्ने अरूको डेट आयो भने यो पनि ल्याटेस्ट नै, जहिले पनि ल्याटेस्ट डेट माथि बस्छ हेर्नुहोस्। कसैलाई केही छ भनेपछि यसमा चाहिँ कमेन्ट गर्नुहोला है त। अनि त्यसपछि हाम्रो तपाईँहरू चाहिँ सोल्युसन हुनेछ। अनि अर्को कुरा भनेको मेरो टाइममा सब्मिट भएन होइन, यताउता भन्नुहुन्छ नि, त्यो कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हजुरहरूको चाहिँ हाम्रो टाइम बित्यो भने हजुरको पछाडि लेखेर खोज्नुभयो भने त सब्मिट हुँदैन नि त होइन। अनि वाट्सएपमा पठाउने, फेसबुकमा पठाउने गर्नुहुन्छ नि, त्यस्तोमा चाहिँ चेक हुँदैन है। हाम्रो इक्जाममा कुनै पनि हजुरको चाहिँ एक्सक्युज भन्ने छैन है त त्यसमा। ल यस्तो होला। अनि कोर्समा जस्तै यहाँ भिडियोहरू छन् नि, हाम्रो यसमा क्लास लगेको साथीहरूको लागि भिडियो देख्नु होला, भिडियो यहाँबाट हेर्ने, माई कोर्सेसमा जाने अनि स्टार्ट स्टडी गर्ने सम्पूर्ण भिडियोहरू। जस्तो अब दसैँ आइसक्यो नि, कोही दसैँभरि पढ्ने हुनुहुन्छ भनेपछि सबै सब्जेक्टको हाम्रो हेर्नुहोस् त, जीके, आइक्यू, पिएम, टेक्निकल सबै सब्जेक्टको हाम्रो रेकर्डेड हुन्छ, लाइभ पनि भइरहेको हुन्छ। हो त्यो चाहिँ हजुरको चाहिँ यसबाट हेर्नु होला है त। जस्तै यहाँ पाँचौँको भयो, यो चाहिँ सातौँको रहेछ, यो अमिनको रहेछ होइन, त्यसरी चाहिँ हेर्न सक्नुहुन्छ हजुरले। अब यो चाहिँ नोटहरू भयो, पिडिएफ नोटहरू भयो होइन, ओल्ड क्वेसनहरू भयो, त्यसरी चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। अब काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ, सुर्खेतमा हुनुहुन्छ भनेपछि सकेसम्म इक्जाम भनेको चाहिँ फिजिकलमा दिँदा राम्रो है, फिजिकलमा दिँदा राम्रो। अनि यदि टाढा हुनुहुन्छ भनेपछि हजुरको अनलाइनमा पनि एकदमै डिसिप्लिन भएर चाहिँ यताउता नहेरेर चाहिँ आफूले लेख्न सक्नुभयो है, आफूले लेख्न सक्नुभयो भने धेरै राम्रो कुरा हो। हजुरको जसको बेस्ट आयो नि, जसको बेस्ट आयो उहाँहरूको चाहिँ हाम्रो पेपर हजुरको पब्लिस हुन्छ है। त्यसैको आधारमा चाहिँ अरू स्टुडेन्ट साथीहरूले चाहिँ के गर्नुहुन्छ, रेफरेन्स लिनुहुन्छ, यसको एन्सर यो रहेछ, ऊ रहेछ भनेर चाहिँ रेफरेन्स लिन सक्नुहुन्छ क्या तपाईँको एन्सर चाहिँ। त्यसरी प्रत्येक दिन आफूले बढाउँदै बढाउँदै जानु होला। हजुरको सब्जेक्टिभ पेपर भनेको एकै दिन हजुरको सबै क्वेसनहरू गर्न सकिन्न, आज दुईवटा गऱ्यो, भोलि दुईवटा गऱ्यो, आज 20 ल्यायो, 25 ल्यायो होइन, त्यस्तै गर्दै बढ्दै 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 जान्छ हेर्नुहोस्। जबसम्म हजुरको चाहिँ हाम्रो सब्जेक्टिभ पेपरमा चाहिँ हजुरको प्र्याक्टिस गर्नुहुन्न होइन, लेख्नदेखि डराउनुहुन्छ भने त्यो सधैँको लागि डर बसिसकेको हुन्छ हेर्नुहोस् है त। ल यसमा केही कन्फ्युजन छ भनेपछि सोध्नु होला। र बाँकी कुराहरू अझै फर्दर डिटेल हेर्नको लागि चाहिँ त्यही वेबसाइटमा जाने अथवा चाहिँ युट्युबमा जाने। युट्युबमा जस्तै हजुरको चाहिँ जानुभयो भने होइन, यहाँ सहारा एजुकेसन भन्ने भेटाउनुहुन्छ हजुर है। जस्तै सहारा एजुकेसन भन्नुभयो भने यसरी चाहिँ खोज्नुभयो भने यो भेटाइहाल्नुहुन्छ, फर्स्टमै आइहाल्छ। यसमा दिएको होला कतै कतै, यो भिडियोमा जानुभयो भने यहाँ हुन्छ है। अनि क्लासको भिडियो पनि धेरै हुन्छ यसमा। यसमा जस्तै यहाँ कहाँ छ अरे, यो हजुरको एउटा भिडियो थियो हाम्रो, यसमा सिकाएको छ हेर्नुहोस् है, सहारा एजुकेसन डिटेल्स लेखाएको छ नि। यहाँ अब लगइन हुने भन्ने भिडियो चाहिँ तलै होला, तल रजिस्टर लगइन कसरी हुने भन्ने कुराहरू चाहिँ तल होला, यतापट्टि हेर्नु होला है त। ल सबैलाई चाहिँ शुभ दिन,